डाक्टर खगेन्द्र स्पोर्ट्स फाउन्डेसनले खेलकुद गीत लोकार्पण गरेको छ। नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीको प्रमुख आतिथ्यतामा गीत लोकार्पण गरिएको हो। Tribhuvan army officers club Nepali सेनाको मुख्यालय शहीद गेटमा एक विशेष कार्यक्रमको आयोजना गरी गीत लोकार्पण गरिएको डाक्टर खगेन्द्र स्पोर्ट्स फाउन्डेसनले बताएको छ।
नेपालको मात्रै होइन कि विश्वकै र खास गरी दक्षिण एसियाकै वरिष्ठ धावक वैकुण्ठ मानन्धरज्यू, मञ्चमा आसीन अन्य विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, विद्यार्थी भाइ बहिनीहरू, सबैमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम म आफू पनि खेलकुदमा पनि र सङ्गीतमा पनि रुचि राख्छु, तर दुवैमा मेरो चाहिँ नि कुनै क्षमता छैन। यद्यपि यो रुचि राख्ने हिसाबले मलाई जुन यो आज यो डाक्टर खगेन्द्र स्पोर्ट्स फाउन्डेसनद्वारा आयोजित यो खेलकुद गीत लोकार्पण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, त्यसको लागि म डाक्टर साहब र चाहिँ नि आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र खास गरी डाक्टर साहबबाट मलाई जुन यो मौका प्रदान भयो, डाक्टर साहब चाहिँ करिब करिब मेरो अग्रज, आर्मीको हिसाबले अग्रज र मेरो आफ्नै पिताजी बुवाको चाहिँ नि एउटा अत्यन्त हितैषी मित्र पनि भएको कारणले मलाई यहाँ आउन पाउँदा अत्यन्तै गर्व महसुस गरेको छु। शारीरिक, मानसिक एवं बौद्धिक विकासको लागि उपयोगी सिद्ध खेलकुद सम्बन्धी विविध कार्यक्रम सञ्चालन गर्दै सामाजिक सेवामा क्रियाशील यस संस्थाका पदाधिकारीहरूमाझ आज यहाँ उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी छु। आफ्नो अमूल्य जीवनको करिब 4 दशक सैनिक पेसामा डाक्टरको रूपमा सेवा गर्नुभएका अग्रज सहायक रथी डाक्टर श्री खगेन्द्र बहादुर श्रेष्ठले स्थापना गर्नुभएको यो संस्थाले खेलाडीलाई सम्झौँ, खेलाडीलाई सहयोग गरौँ र खेलाडीलाई सम्मान गरौँ भन्ने मूल नारालाई आत्मसात गरेको छ। शारीरिक तन्दुरुस्ती, बौद्धिक विकास तथा मानसिक सन्तुलन कायम राख्न खेलकुदको अहम भूमिका रहेको छ। डाक्टर साहब जो आफ्नो समयमा एक उत्कृष्ट फुटबल खेलाडी हुनुहुन्थ्यो, आज 8 दशक पार गर्दा पनि अझै फुर्तिलो जोसिलो हुनुमा खेलकुदकै हात रहेको हुनुपर्छ भन्ने स्पष्ट छ। यो खेलकुदप्रति जागरण तथा अभिरुचि बढाउने उद्देश्यले यो संस्थाले 3वटा खेलकुद गीतहरू तयार पारेको जुन आज हामीले जानकारी पायौँ, यी गीतहरूले समस्त नेपाली खेलाडी तथा जनमानसलाई खेलकुद क्षेत्रमा अझ राम्रो गर्ने हौसला र प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। साथै राष्ट्रिय एकताको सन्देश दिँदै आम जनमानसलाई खेलकुदप्रति लगाव बढाई राष्ट्रिय भावना अभिवृद्धि गर्न पनि यी गीतहरू सहयोगी सिद्ध हुनेछन् भन्ने मैले विश्वास लिएको छु। म यसै अवसरमा खेलकुदको महत्त्वलाई मनन गरी नेपाली सेनाले समेत खेलकुदलाई विशेष प्राथमिकता दिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस डाक्टर साहबद्वारा स्थापित यस स्पोर्ट्स फाउन्डेसनले गरेका सामाजिक र खेलकुद विकासका कार्यहरूमा आवश्यक सहयोग गर्न नेपाली सेना सदैव तत्पर रहेको म यहाँ प्रतिबद्धता जाहेर गर्दछु। आज अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको शुभ अवसरमा खेलकुद गीतको लोकार्पण कार्यक्रम आयोजना गर्नुले यसलाई थप उचाइ प्रदान गरेको मैले महसुस गरेको छु। अन्त्यमा स्वस्थ तथा अनुशासित नागरिक बन्न अभिप्रेरित गर्दै राष्ट्रिय भावना अभिवृद्धि गर्न यस संस्थाका कार्यक्रमहरू सफल रहून् भन्ने शुभकामना सहित यो मेरो मन्तव्य राख्ने मौका दिनुभएकोमा आयोजकलाई हार्दिक आभार प्रकट सहित धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
सर्वप्रथम त स्पोर्ट्स काउन्सिल जुन चाहिँ यो हाम्रो खगेन्द्र फाउन्डेसनले, डाक्टर खगेन्द्रजीले यो चाल्नुभएको कदमलाई हृदयदेखि नै स्वागत तथा अभिवादन गर्दै उहाँहरूको सम्पूर्ण इन्टायर टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। स्पोर्ट्स भन्न साथै आज जुन हिसाबले मलाई बोलाइयो, अति गर्व गर्छु। 2036 सालमा म नेपाल आएको थिएँ थाइल्यान्डमा बसेर। थाइल्यान्डमा बस्दाखेरि कराटे कम्पुहरू धेरै फेमस थियो त्यतिखेर। उमेर पनि थियो, जागिरको सिलसिलामा बाहिर गएको थिएँ मेरो श्रीमानको कामको लागि। अनि बाहिर निक्लिँदाखेरि यस्तो चोक चोकमै त्यहाँ चाहिँ नै यस्ता गेमहरू भइरहेथे। अनि त्यसैबाट म एकदमै इन्सपायर भएँ। ओहो, लेडिजहरू त्यहाँमाथि पनि महिलाहरू त थाइल्यान्डमा असाध्यै अगाडि हुनुहुन्छ हरेक क्षेत्रमा। र यो मैले पनि सिक्नुपर्छ होला जस्तो मलाई चाहिँ महसुस भयो। तर कहाँ जाने, कोसँग सिक्ने, कसरी सिक्ने भन्ने चाहिँ अलिकति अलमलमा थिएँ, अन्यलमा थिएँ। अहिले स्मरण गर्छु, 40 वर्ष अगाडिको कहानी हो। मेरो गुरु थानेश्वर राई हुनुहुन्थ्यो। स्टेडियममा मैले कराते सिक्ने जमर्को गरेँ र कुपन्डोलमा बस्छु। कुपन्डोलबाट म वाकिङ गर्दै, वार्मअप गर्दै कराटे खेल्ने पहिलो महिला बनेर आज जुन मलाई यहाँ बोलाइयो, यसको लागि सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना र बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले पनि त्यो जोस जाँगर फेरि पनि जागेर आए जस्तो लाग्छ। सेल्फ डिफेन्स आफ्नो लागि भनेर मैले यो कराटेलाई जोड दिएर मैले निकै अगाडिसम्म लगेँ र पछि मेरो व्यवसायमा जानुपर्ने भएको कारणले मैले यसमा समय दिन सकिनँ। तर पनि जति पनि महिला दिदीबहिनीहरू, त्यो बेलाको अवस्था धेरै दयनीय थियो। यो स्पोर्ट्स क्षेत्र त्यति सम्पन्न थिएन, धेरै नै ओझलमा परेको थियो। तर अहिले हेर्दै जाँदाखेरि यति अगाडि बढेको छ यो खेलकुद जगत। त्यहाँमाथि पनि नेपालमा धेरै दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू अगाडि आउनुभएको छ। उहाँहरूलाई यस्तै किसिमको इन्करेजमेन्ट, यस्तै किसिमको प्रोत्साहन दिने, यस्तै किसिमको सपोर्ट, सल्लाह सुझाव दिँदै जुन यो फाउन्डेसनले गर्दै आएको छ, यो एकदमै सराहनीय छ। यसरी नै आशा गर्दछु आगामी दिनमा पनि नेपाल र नेपालीहरूको इज्जत राख्नलाई सधैँभरि यो खेलकुद क्षेत्रले अग्रणी भूमिका लिनेछ भन्दै यसरी नै फेरि पनि यो उमेरसम्म पनि डाक्टर साहेबले देखाउनु भएको जुन एउटा एनर्जी छ, त्यसलाई म सेल्युट गर्दै हामीलाई यसरी नै सपोर्ट गर्दै पछिसम्मै पनि निरन्तरता दिइराख्नेछ यो इन्टायर टिमले भन्दै शुभकामना फेरि पनि दिन चाहन्छु। र यो टिम वर्क हो। आज यो तिनवटा गीत सुन्दाखेरि सारा थकानै मेटियो, यति आनन्द यहाँहरूलाई पनि अवश्य पनि भयो। यसरी नयाँ नयाँ कन्सेप्टहरू, नयाँ नयाँ विचारधाराहरू ल्याउँदै हामीहरू स्पोर्ट्स क्षेत्रमा संलग्न सबैलाई प्रोत्साहित गर्नुहोस् भन्दै वैकुण्ठजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वैकुण्ठजी मेरो कान्छो छोरा, तपाईँको शुभचिन्तक हो। एकदमै तपाईँबाट प्रेरित भएर मेरो कान्छो छोरा पनि एथलेटिक्स च्याम्पियन बुढानीलकण्ठ स्कुलबाट गरेको थियो र फुटबल पनि एकदमै खेल्थ्यो। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै खेलकुदका खेलाडीहरूलाई सम्मान गरियोस्, उनीहरूलाई इज्जत दियोस् र उनीहरूलाई इन्करेज गरियोस्, उनीहरूलाई प्रोत्साहित गरियोस्। सधैँभरि यो भित्र राजनीतिक नछिरिकन शुद्ध खेलाडीहरूलाई प्रोत्साहित गर्दै अगाडि बढाउनुहोस्, यही शुभकामना दिन चाहन्छु। स्वस्थ रहन खेलकुद चाहिन्छ, स्वस्थ नै सुन्दरता हो। Thank you so much.
म सबभन्दा पहिले सबैलाई सलाम गर्दछु, सबैलाई सलाम गर्दछु। तपाईँहरूको कृपाले आज खेलकुद क्षेत्रमा धेरै राम्रो भइराखेको छ।
खेलकुद यति राम्रो भएको छ। खेलकुदमा कतिले भन्छ खेलकुदमा हाम्रो विकास हुन सकेको छैन। खेलकुदको हरेक क्षेत्रमा मैले हेरिरहेको छु, खेलकुदको चाहिँ विकास भएको मैले देखेको छु। हाम्रै एथलेटिक्समा हेर्दाखेरि यसपालि हाम्रो भर्खरै हाम्रो राष्ट्रपति कप हुँदाखेरि पनि आजभन्दा हाम्रो 10-12 वर्षको अगाडि सबै रेकर्ड ब्रेक गरेको मैले देखेँ। त्यसको लागि त्यस्तो कार्यक्रम मैले देख्दाखेरि म आफै त्यहाँ गएर हेरेको थिएँ। बिस्तारै बिस्तारै हामी चाहिँ नि धेरै नै खेलकुदमा विकास भइसकेको छ। साथसाथै आज जुन यो खेलकुद गीत लोकार्पण कार्यक्रम हामी खेलाडीहरूले खेलकुद पर्सनले नै गर्नुपर्ने जस्तो मलाई लाग्छ। र त्यो हुँदाहुँदै पनि हाम्रो डाक्टर खगेन्द्र साहबले आजभन्दा 15-20 वर्ष अगाडि उहाँले राम्रोसँग चिनेको, तर त्योभन्दा अगाडि त्यति मैले चिनेको थिएन। जब म बिरामी भइसकेपछि मात्रै उहाँले साँच्चीकै भन्नु भने उहाँले मैले राम्रो चिनेको हो। र उहाँले यति माया गर्नुहुन्छ कि खेलाडी खेलकुद क्षेत्रमा उहाँले गर्नुपर्ने सहयोगहरू हामी सम्पूर्ण खेलाडीहरूले धेरै राम्रो गरिराख्नु, सहयोग गरिराख्नु भएको छ। साथसाथै उहाँले अझै पनि उहाँ उमेरले झन्डै 80 वर्ष नाघिसके पनि उहाँ सधैँ रङ्गशाला आउनुहुन्छ, के छ कसो छ खेलाडीहरूलाई उहाँले धेरै नै सहयोग गरिराख्नु भएको छ। साथसाथै यो खेलकुद भनेको हाम्रो यो सहरमा मात्रै होइन, गाउँमा पनि केही विकास हुनुपर्छ भन्ने यो हाम्रो खगेन्द्र फाउन्डेसनको हाम्रो उसको दृढ र उनको राय, उनीहरूको विचार छ। त्यो धेरै धेरै नै सराहनीय काम गर्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खेलकुद हाम्रो लागि महत्त्वपूर्ण छ, कति आवश्यक छ भन्ने कुराको पूर्ववक्ता महानुभावहरूबाट चर्चा भइ नै सकेको छ। धन्यवाद ज्ञापन दिने क्रममा मेरो खेलकुदप्रतिको अवधारणा भएको दिनको संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र अनुमति पनि चाहन्छु। खेलकुद कहिले सृष्टि भयो भन्ने कुरा मानव जातिको सृष्टि कहिले भयो भन्ने जस्तै प्रश्न हो। कार्यक्रमको सुरुमा म समेतले रचना गरेको खेलकुद सम्बन्धी गीतमा भनिए जस्तै मन मस्तिष्क शरीरको उत्तम भोजन खेल हो। यसले हाम्रो तिनैवटा अङ्गलाई मन मस्तिष्क शरीरको पोषण गर्दछ, जीवन्त रहन्छ र निरन्तरता दिन्छ। र खेल बिनाको जीवन खल्लो हुन्छ, सारनिहित हुन्छ। यसै मैले मेरो मनमा लागेको कुराहरू यो सबै। तर हाम्रो केटाकेटीहरू खेलेरै बिग्रे, यत्रो जवान भइसक्यो, पढ्ने गर्ने काम छोडेर खेलेरै बिताउने भए भनेर यस्ता अभिव्यक्तिले खेलकुदप्रति विद्यमान हाम्रो समाजको दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ। ती भनाइहरूबाट हाम्रो समाजको खेलकुदप्रति उदासीनता मात्रै होइन, नकारात्मक कुराको पुष्टि गर्दछ। खेलले पढाइ बिगार्छ, जिन्दगी नै बिगार्छ भन्ने धारणा थियो। यस सन्दर्भमा मेरो जीवनको प्रसङ्ग कोट्याउन चाहन्छु। खेलकुदमा सानै उमेरमादेखि मेरो अनुराग थियो। मेरो कलेज प्रवेश र मुलुकमा प्रजातन्त्रको आगमन सँगसँगै भएको हो। राजनीतिक परिवर्तन पश्चात धेरै नयाँ कुराहरू देखिन थाले, अवसर बढे, खेलकुदमा पनि यसको प्रभाव हुने नै भयो। यो नयाँ माहौलमा म चाहिँ खेलकुदतर्फ लागेछु। उमेरले पनि होला खेलमा मदहोस भएछु, तर घर परिवारलाई थाहै नदिई पढाइलाई वास्तै नगरी खेलमा मात्रै लागि दिन बिताइरहेँ। अहिले अतिले खति गर्छ भने जस्तै एसएलसी फर्स्ट डिभिजनमा पास भएको केटो आइएससी 3 वर्ष लगाएर पाससम्म भइहालेँ। फेरि मेरो बुवा डाक्टरै भएको, तर चाँडै नै स्वर्गीय भएकोले मलाई डाक्टरी पढाउन आमा र परिवारको चाहिँ इच्छा थियो। त्यसैले बिएससी पनि जोइन गरेँ। खेलप्रति लगान त्यस्तै रह्यो, पढाइमा असर पर्नु स्वाभाविकै थियो। तर बिएससीको फाइनल जाँचभन्दा 7-8 महिना अघि मेरो होस खुल्यो। पढ्ने भने मेरो जिन्दगी अथवा पढेन भने मेरो जिन्दगी अथवा भविष्य राम्रो हुने छैन। अनि म दिनको 16 घन्टा खेल्ने मान्छे दिनको 16 घन्टा पढ्न थालेँ। फलस्वरूप राम्रो अङ्क ल्याएर बिएससी पास गर्न सकेँ। यसमा क्लासको पढ्ने साथीहरूको सहयोगले धेरै भूमिका खेलेको छ।
त्यसपछि मैले फर्केरै हेर्नु परेन। कोल्नो प्लान अन्तर्गत डाक्टर पढ्न पाएँ। अहिले पनि खेलकुद अध्ययन व्यवसाय समान रूपले प्रिय छ। खेलकुदमा लागेर नै यो मेरो सफलता पाएको ठान्दछु। यसरी खेलकुदले मेरो जीवनको लागि वरदान साबित भएको छ। अब आएर खेलकुदप्रति धारणा चाहिँ केही बताउन चाहन्छु। यो हेरौँ एटिच्युड अथवा धारणा। अहिले आएर एटिच्युड निकै बदलेको ठान्दछु। आजकल अब म मेरो पालोमा लुकी लुकी कसैले खबर नदिइकन खेलिरहने मान्छे, जसले चाहिँ मैले 3 वर्ष पनि त्यो बर्बाद गर्नु पर्यो। अब आजकल आमा बाबुले नै आफ्नो बच्चा खेलकोमा अभिरुचि देखाउँछ र उसको ट्यालेन्ट देखिन्छ भने आफैले बच्चालाई खेलमा लगाउन प्रोत्साहन तथा मद्दत गर्छ। उदाहरणको लागि मेरै छोरी अहिले अञ्जली हुनुहुन्छ, उनको 9 वर्षको छोरीलाई पौडी खेलमा बेलुकी 7 बजे आफैले गाडीमा राखे, स्विमिङ पुल लगेर इन्स्ट्रक्टरलाई चाहिँ सँगै पौडी खेलाएर घरमा फर्काउने गर्दछ। तर उहाँ अहिले पढाइ मात्र होइन, आजकल आमाको चाहिँ त्यो निगरानी भएको हुनाले यी केटाकेटीहरू पढाइमा पनि त्यस्तै राम्रो चाहिँ गर्ने गर्दछ। यो चाहिँ त एउटा एटिच्युडमा यो भएको देखिन्छ। हाम्रो पालोमा चाहिँ त फुटबल खेल्ने त कि भोटे चाहिँ खेल्नेसम्म चाहिँ खेल्ने सुरु गरिन्थ्यो। आजकल त भोटेको बोट पनि देख्न पाउने चाहिँ अवस्था छैन। तर फेसिलिटिजहरू चाहिँ निकै बढेको छ। फेसिलिटिजहरू पनि पहिलेभन्दा अहिले धेरै नै बढी भइसकेको छ। हरेक टोल टोलमा हेल्थ क्लब, जिम इत्यादि पाइन्छ। स्विमिङ पुल धेरै ठाउँमा पाइसकेको छ। होटलहरूमा पनि यस्तो फेसिलिटिज भइरहन्छ। अहिले आएर फुटसाल पनि यो ठाउँ ठाउँमा पाइन्छ र पपुलर हुँदै गइरहेको छ। फेरि स्कुल स्कुलमा, खास गरेर प्राइभेट स्कुलहरूमा स्पोर्ट्स फेसिलिटिजहरू पनि छ। त्यसमाथि पनि गेम टिचर, स्पोर्ट टिचर समेत भएको हुन्छ। तर ती सबै चाहिँ हुने खानेलाई मात्रै भयो, जसले चाहिँ एफोर्ड गर्न सक्छ, तर जनसाधारणमा भएन। यो चाहिँ मलाई चाहिँ कता कता दुःखको पीडाको जस्तो लाग्छ र उनीहरूको पहुँचको बाहिर छ। अब यसमा मेरो धारणा पनि राख्न चाहन्छु, के भने खेलले जो खेलाडी हुन्छ त्यसलाई स्वस्थ त बनाउने स्वाभाविकै छ, हामीले चाहिँ थाहा छ, र साथै डिसिप्लिन बनाउँछ, यानि ल एबाइडिङ सिटिजन बनाउँछ र असल नागरिक बनाउँछ। यसै खेलको कारण आज मलाई यो स्थानमा पुर्याएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारण जे जति भइरहेछ खेलले नै मलाई दिएको हो कि जस्तो लाग्छ। म त अब यो खेललाई त्यो राज्यतर्फैबाट र प्रोत्साहन चाहिँ गर्यो भने देशकै चाहिँ विकासमा र आजकल चाहिँ यो डिसिप्लिन नभइकन मोटर हाँक्ने इत्यादि मान्छेहरू चाहिँ एक्सिडेन्ट भएर मरिरहने सायद पनि चाहिँ कम हुनसक्छ जस्तो लाग्छ। तर हामीले चाहिँ अब यो तिन चिजमा म बताउन चाहन्छु। हाम्रो चाहिँ लाइफमा सबभन्दा ज्यादा हामीले दिने हेल्थै हो। आफ्नो स्वास्थ्यले चाहिँ दिन्छौँ, त्यसमा चाहिँ अब सरकार तर्फ, राज्य तर्फबाट पनि, प्राइभेट तर्फबाट पनि जम्मै भइ नै रहेछ। र अर्को चाहिँ छ एजुकेसन, यसमा पनि दुवै तर्फबाट चाहिँ भरसक्दो गरिरहेछ। तर हेल्थमा चाहिँ के भइरहेछ त? हेल्थमा त्यस्तो खास त्यस्तो चाहिँ उहाँहरूले चाहिँ देखेको जस्तो लाग्दैन। यो न सरकारले चाहिँ त्यति दिइरहेछ, न अरू एक्सेप्ट प्राइभेटहरूले चाहिँ दिइरहेछ। त्यसकारण म के भन्न चाहन्छु भने यो सरकार भयो, राज्य भयो र पोलिसी प्लानर भयो र अरू चाहिँ अब एजुकेटेड क्लासले यो हेल्थलाई पनि जस्तो हामीले यो स्पोर्ट्सलाई पनि जस्तो हामीले हेल्थ र एजुकेसनलाई इम्पोर्टेन्स दिन्छ, त्यही अनुपातमा हामीले बिस्तारै लग्यो भने चाहिँ आखिरमा गएर हाम्रो चाहिँ स्वस्थ नागरिक, डिसिप्लिन नागरिक भयो भने देश विकास र देश समृद्धितिर लाग्नलाई पनि यसले ठुलो मद्दत गर्छ भन्ने मलाई लागेको छ। त्यसकारण आज प्रस्तुत भएका खेलकुद गीतहरूको प्रयोगबाट खेलमा प्रवर्धन गर्न हाम्रो प्रयास हो। स्वस्थ र अनुशासित नागरिक देशको विकास समृद्धिलाई मद्दत गर्दछ। अब धन्यवादको क्रममा सर्वप्रथम खेलको मर्मलाई राम्ररी बुझी त्यसभित्र राष्ट्रिय भावना समेटिदिने रचनाकार, यी शब्दहरूलाई सुमधुर धुनले चाहिँ सजाइदिने सङ्गीतकारहरू, यी शब्द सङ्गीतलाई आफ्नो मिठो स्वरले गाइदिने गायक गायिकाहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सङ्गीतको त्रिभुजको रूपमा रहेको श्री यी तीन स्रष्टाहरूको योगदान नभएको भए यो कार्यक्रम जन्म नै सम्भव थिएन होला। यसरी नै श्रव्य दृश्यमा पनि थपेर यी गीतहरूलाई अडियो भिजुअलको स्वरूप प्रदान गरिदिनु भएकोमा खेलकुद फोटोग्राफर श्याम चित्रकारज्यू तथा उहाँका सहयोगीहरू तथा भिजुअल एडिटर्सप्रति हामीहरू उत्तिकै आभारी छौँ। यसबाहेक कार्यक्रममा आयोजनामा सरिक हुने स्वयंसेवक उल्लेखनीय छ। यो खेलकुद गीतको लोकार्पण कार्यक्रम भएकोले हामीले विशेष गरी खेलाडीहरूलाई सहभागी गराएको हो। यहाँहरू बाहेक गीत सङ्गीतसँग कलाकारहरू खेलकुदमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान निकायका पदाधिकारीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो कार्यक्रम सुखद र गरिमामय बनाइदिनु पाल्नु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हाम्रो फाउन्डेसन तर्फबाट कृतज्ञतासहित धन्यवाद र टक्र्याउन चाहन्छु।